अब अहिले बढी बालेनको समर्थन चाहिँ बढिरहेको छ होइन, देशव्यापी जाँदाखेरि पनि यो समर्थन चाहिँ बालेनको समर्थन हो कि रास्वपाको हो जस्तो लाग्छ तपाईँलाई?
होइन, दुवै हो, दुवै हो। यस्तो छ नि त, अब यो बालेन र रास्वपा भनेर तपाईँले छुट्याइरहनु भयो भने फेरि यसले चाहिँ एउटा भ्रम सिर्जना गर्छ। त्यो समर्थन रविको हो कि रास्वपाको हो, त्यो बालेनको हो कि रास्वपाको हो, त्यो बिरोध सुवेदी हो कि रास्वपाको, त्यो कुरै छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू हौँ सबैजना। त्यो भनेको अब व्यक्ति देखेर पनि साथीहरू आउनुहुन्छ, पार्टी देखेर पनि आउनुहुन्छ, भिजन देखेर पनि आउनुहुन्छ। त्यो एउटै कुरो हो। अब सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता भइसकेपछि त्यो वरिष्ठ नेताको हो कि रास्वपाको हो भनिरहनु चाहिँ त्यति औचित्यपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन।
रास्वपा आफूलाई नयाँ पार्टी भन्छ कि एकचोटि संसदीय अभ्यास पनि गरिसकेको हो, हामी अभ्यस्त पार्टी हो भन्छ?
हामी विचारले नयाँ भन्छौँ।
अब विचारले नयाँ भनिरहेको यो पार्टीका लागि झापा 5 हेभी वेट क्षेत्रको रूपमा साङ्गठनिक रूपमा चाहिँ कमजोरी महसुस गरिरहनु भएको छ कि छैन?
सङ्गठन त हाम्रो मतदाताहरू नै हुनुहुन्छ। त्यो भएको हिसाबले अब तुलनात्मक हिसाबमा हामीलाई सङ्गठित सदस्यहरूको सङ्ख्या पनि अहिले यो 3 वर्ष हामीले सङ्गठन विस्तार गरिरहँदाखेरि पर्याप्त मात्रामा हामीसँग सङ्गठनका साथीहरू हुनुहुन्छ भनेको चाहिँ कार्यकर्ताहरू लम्बे तान झोला बोकेर पछि कुद्नुपर्छ भन्ने खालको मानसिकताबाट हामी आएका छैनौँ। हामीलाई काम गर्नलाई कति मान्छे चाहिन्छ त्यति भयो भने हाम्रो लागि पुग्छ। बाँकी हाम्रो शक्ति भनेको त मतदाता हो, मतदाताको ठुलो साथ छ हामीसँग।
अब ठ्याक्कै तपाईँहरूको वास्तविक हिसाब किताब कसरी निकालिरहनु भएको छ, तपाईँहरूको जितको गणित भनिदिनु न।
त्यो पनि फेरि यस्तो हुन्छ होला, अतिउक्ति हुन्छ होला। अब यो चाहिँ अनुमानमा त हामीले जित्ने मात्रै भने मैले अहिले सर, हामीले जित्ने अवस्था हामीले देखिरहेका छौँ।
होइन, एउटा अनुमान न हो।
अब यो अङ्कगणितै भन्नु चाहिँ फेरि त्यो भ्रमपूर्ण नै रहन्छ।
अब यो चुनावमा युवाको लहर पनि देखिन्छ, यो लहर भोटमा रूपान्तरण हुन्छ भन्ने आधार भनिदिनु न दुई चारवटा।
होइन, जुन उत्साह छ, जुन विश्वास छ, जसरी उहाँहरूसँग हामी, मैले अघि पनि भने, हामी जसरी घर घर पुगिरहेछौँ, गाउँ गाउँ पुगिरहेछौँ सुझाव सङ्कलनको लागि भनेर, त्यो हिसाबमा उहाँहरूले दिनुभएको चाहिँ प्रतिबद्धता, हामी चाहिँ अब युवा नेतृत्व हेर्न चाहन्छौँ। जसरी अहिलेसम्म देश चल्यो, जसरी ब्युरोक्रेसी चल्यो, जसरी अन्य सिस्टमहरू चले, त्यसमा परिवर्तन गर्न सक्ने क्षमता अब युवाहरूमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। किनभने यो नयाँ सोचले आएको छ, नयाँ विचारले आएको छ। यसले दिएका भिजनहरूमा हामी चाहिँ एकदम विश्वस्त छौँ भनेर उहाँहरूले हामीलाई बोलिराख्नु भएको छ भनेपछि त्यसै कुरालाई हामीले विश्वास गरेका छौँ।
रास्वपा चाहिँ वा बालेन शाह चाहिँ सामाजिक सञ्जालमा चाहिँ बलियो देखिएको छ होइन, गुगलमा चाहिँ छ, भूगोलमा चाहिँ छैन भन्छन् नि।
अनि भूगोल तपाईँले देखिरहनु भएकै होला नि, हामीले एउटा कार्यक्रमको लागि गौरीगञ्ज गएका थियौँ, त्यो कार्यक्रमै गर्न सकेनौँ भिड धेरै भएर। त्यहाँ चाहिँ स्थानीय साथीहरू, स्थानीय नेतृत्वसँग भलाकुसारी गर्ने, त्यहाँको अवस्थाको बारेमा स्थानीय नेतृत्वसँग कुरा गर्ने भनेर गएका थियौँ र त्यो कार्यक्रम पनि तपाईँको 2 घन्टा अगाडि सेट भएको थियो। म त्यहाँ पुग्दाखेरि लगभग लगभग 1 घन्टा यहीँ मलाई बाटोमै टाइम लाग्यो र 1 घन्टा अगाडि कार्यक्रम हुनुभन्दा 1 घन्टा अगाडि म त्यहाँ पुगेर साथीहरूलाई त्यो विषयमा जानकारी गराउँदा गराउँदै ती वरिपरि बजारहरूमा यत्रो ठुलो मास भयो, कार्यक्रम गर्न सक्ने स्थिति नै भएन भनेपछि त्यो त सामाजिक सञ्जाल मात्रै होइन नि त, त्यो त भूगोलै हो नि त।
ओके, अब यो चुनावमा डर, दबाब र राज्य शक्तिको दुरुपयोगको आशंका कतिको गर्नुहुन्छ?
त्यो त हामीले गरेका छैनौँ। हामी स्वास्थ्य प्रतिस्पर्धामा विश्वास गर्छौँ। फेरि पनि त्यही राज्य शक्तिको दुरुपयोग गरेर चुनाव जित्ने, चुनाव हार्ने कुरामै हामी अल्मलियौँ भने त फेरि कसरी नयाँ भयो र कसरी नयाँ विचार भयो र? जति पनि परिवर्तन हुन्छ ब्यालेटबाट हुन्छ, त्यो ब्यालेटमा हामीले विश्वास गरेका छौँ र स्वस्थ रूपले प्रतिस्पर्धा भएर हाम्रो विजय हुन्छ, हामीले अहिले बुझेको त्यति छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। अघि तपाईँले बालेन र रास्वपा त्यसरी नछुट्याउनु भन्नुभयो होइन, तर पनि यो देशव्यापी रूपमै चासो र चिन्ताको विषय पनि छ। बालेन र रास्वपा चाहिँ दुई फ्याक्टर हुन् भन्ने कुरैबाट अलि बढी चर्चा पनि हुन्छ। यो चुनाव बालेनको हो कि रास्वपाको? भोलि मतभेद आयो भने के हुन्छ?
आउँदैन त्यो त। अब भोलि यस्तो भयो भने के हुन्छ, आकाश खस्यो भने के हुन्छ भन्ने कुरामा हामी अल्मलिनु हुँदैन। बालेन शाह रास्वपाको वरिष्ठ नेता हो। हाम्रो वरिष्ठ नेतालाई जिताउन हामी लागि परेका छौँ। त्यो जित वरिष्ठ नेताले जित्ने हो, त्यो वरिष्ठ नेताले जित्दै गर्दाखेरि त्यो जित पार्टीले जित्ने हो।
यदि अब सम्भावना चुनाव हो, हार जित जे पनि हुनसक्छ नि त होइन। अब चुनाव जित्यो भनेदेखि त के गर्छु भन्ने कुरा त अघि पनि तपाईँले भनिहाल्नुभयो होइन। यदि चुनाव हार्यो भने रास्वपा र बालेनको राजनीतिक यात्रा के होला?
होइन, चुनाव हारेपछि पनि हामी कहाँ छौँ त? हामी समाजमै छौँ, समाजकै मान्छे हौँ। हामीलाई यहाँ भोलि के कस्तो आवश्यकता पर्छ, के कस्तो भूमिका हुन्छ, त्यो त निर्वाह गर्ने हो, जनतासँगै रहने हो।
प्रतिपक्षमा रहियो भने पनि जनताका मुद्दाहरू सदनमा उठाउने हो। हिजो हामी प्रतिपक्षमा रहँदाखेरि पनि सबैभन्दा मजबुत रूपले हामीले चाहिँ जनताका मुद्दा संसदमा उठाएको त्यो रेकर्डले देखाउँछ। 100% प्रेजेन्स हुने हाम्रो सांसदहरूले देखाएका छन्, सबैभन्दा बढी संशोधन हाल्ने हाम्रा सांसदहरूले देखाएका छन्। अनि त्यो भइसके पछाडि त जुनसुकै भूमिकाको लागि पनि तयार छौँ। तर अहिले हामीले हार्यौँ भने यसो गर्छौँ भनेर चाहिँ भिजन बनाएको छैन, किनभने हामी हार्ने स्थितिमा छैनौँ, हामी जित्छौँ भनेरै हामीहरू चाहिँ अगाडि लागेका छौँ।